नमस्ते, गीतु छेत्री युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ हामी दोस्रो पटक माइत जाँदैछौँ। सुरज ससुराली भनौँ, दिदी भेना जाँदै हुनुहुन्छ। भेनाजुको उता बाहिर जाने, शान्ति सेनादेखि बाहिर जाने बेला भएको छ, त्यस कारणले अहिले त जानै पर्छ, जानै पर्यो।
खानेकुरो भने केटाकेटी देखाउँदैन
बाबा नि आउनुभएको छ, त्यस कारणले हामीलाई भेटघाट कार्यक्रम
उताबाट आउँदै हुनुहुन्थ्यो क्या भैलवासदेखि, ठ्याक्क अटो उतातिर चौटा जानुभयो रहेछ, चौटा गएर आउँदाखेरि
ठुलो कार्यक्रम छ त्यहाँ, त्यही भएर अब हामी रेडी पर्छौँ। दिदी, मेरो दिदी घर त अब यतै पर्यो, सबैजनालाई
हो,
ठ्याक्कै भेट भयो।
थाहा होला।
बल्ल भेट भयो।
जान्छौँ। अब यहाँदेखि बाटो खराब छ, कम्तीमा नि 3 घन्टा लाग्छ, 3 साढे 3 घन्टा लाग्छ कि।
दूर दूरदेखि कोहराबाट चाहिँ होइन के यहाँ भाउजूले के दिदी बहिनी भेट हुँदा कस्तो लागिरहेछ भनेको कोहरा भन्नुहुन्छ
पहिला चाहिँ 2 घन्टामा गइन्थ्यो बाइकमा, अहिले चाहिँ अलिक गाह्रो छ, त्यस कारणले हामी अब 2 साढे 2 बजे यहाँदेखि हिँड्नुपर्छ।
मम्मी र सासू मम्मी र दिदीले
आज चाहिँ टाठा घाम लागेको छ कि, टाठा घाम पहिलोचोटि लागेको थिएन, त्यस कारणले आज चाहिँ चमक्दिएको छ, कपडा सुकिरहन्। अब हेर्दै जानु होला, आज म माइत पुग्दासम्म यो भिडियो देखाउने नै छु के कस्तो हुन्छ।
5 मिनटसम्म हेर। म गोथे हो, यो गोथे केटी हो।
दिनु न मेरो
ए मलाई पो देखाएको छु म त।
नेपाल आज
ए यहाँ केही छैन, कपडा मात्रै छ। यहाँ यतातिर झोला, उतातिर पनि झोला राख्नुभएको छ। यस्ता मान्छेहरू छन् जहाँदेखि झोला बोकेर आउने, जहाँ चाहिँ गाह्रो छ जिन्दगी। ए झोला लाउरे झोला, झोला बोकियो, अब लाग्यो ससुरालीतिर। घडी
भेनाजुलाई सोध्छु के, आहा हाम्रो घरको गाडी सोध्छु के भन्नुहुन्छ, अनि
त्यही अनुसार
पहिलो सुरु हामीलाई छोड्नु भन्छु कि। नगर आलु जल्दी आओ भाइ साहब, बेर भइसक्यो।
के भन्नु,
यहाँ मम्मीलाई म ढोक्छु र अब त्यो आउनु नि, विदेश जाँदा हो मम्मी।
पक्षी चलाउनु पर्छ होइन।
कसरी कहाँ म यस्तो बन्छु। साथीहरू घाम लागेको छ, 3 बज्न लाग्यो, कतिखेर हो पुग्ने, अझै निस्किन्नन्, निस्के मम्मीलाई त ढोक्नु पर्यो।
त नढके नि हुन्छ छोरा हजुर।
छोराले त ढोक्नु।
ल
ल एकछिन बस्नु न तपाईँ यतै, भेनाको नि के निर्णय आउँछ, भेनाजुको के निर्णय आउँछ कि,
सल्लाह गरौँ न
अनि बोलाउनु न त,
दाजु, के भन्ने, आउनु त सल्लाह गरौँ त, पहिला को जाने भन्ने कुरो भयो क्या।
छिटो आउनु भन्नु।
अटो बोलाउनु भएको छ फेरि, होइन खेप गर्नु हुन्थ्यो क्या अनि।
खोइ अटो, ए जाउँ जाउँ,
आइसक्यो अटो आइसक्यो, चाँडो बोलाउनु भएको छ त।
अब हामी जान्छौँ साथीहरू।
तिमी चलाउँछु
आउनु न लिएर, आउनु न लिएर, चलाउनु न त्यो बाटोसम्म त। ल मम्मी खोइ बुवा,
चस्मा ल्याएको छु।
मेरो लेखेको हजुरको
मेरो थाहा छैन।
चस्मा त ल्याउनु हो बुढो, माथि छ त्यो उसको
कहाँ के माथि?
दराजको माथि। हाम्रो भेनाजु नानी खै स्कुटीमा जाने गरेको छौँ, त्यही भएर। नानी आऊ। हाम्रो चाहिँ भव्य बाटो छ। आउँदैछ होला नि किनभने एउटा अनि हाम्रो ड्याडीको चाहिँ कान्छा ड्याडीसँग बिहेपछि ड्याडी एक दिन बस्नु भएको छ, भेट पनि दोस्रो पटक मात्रै हो। हिजो बाह्र पछि त के पनि बिहेको भनौँ। अनि अहिले चाहिँ बस्ने कार्यक्रम छ भनेर चाहिँ बेला भएको, हामी आउनु भएको। त्यही भएर आज हामी चाहिँ चारजना भएर हिँडेका छौँ। नानी ससुराली गइन्छ, मासु र भात खाइन्छ।
यो
माइत भेनाजु त ससुराली हो नि। दुई भाइ भएर खै फोटो दिनु त्यहाँ। म युट्युब च्यानल चलाउँदैछु। अनि यता नानी ओला ओला बोतार तुतु भाइ, तुतु भाइ, नानी तुतु भाइ, नानी तुतु भाइ, तुतु तुतु भनिदेऊ न, तिमी जस्तो ओला भन्छ नि।
नानी रहेछ हजुर।
गाडी आएन, यता बसौँ, आउँदै आउनु त
हामी त फेरि भएर जाने हो क्या।
लान्छन् नानी, यति गरेर बस्नु लान्छन्, किन दुःख पाउनु।
छ्या नानी फोहोर हुन्छ क्या कपडा
जामा लगाइदिएर आएको नि हुन्थ्यो नि कालु।
के को जामा लगाइदिन्छ यो गर्मीमा जाडोमा?
एकछिन नि, एकछिन के हुन्छ त्यो अस्ति मैले ल्याइदिएको।
के को जामा हालेको नि मैले त्यसलाई जामा भन्छन्? त्यो जामा हो।
मेड्डी र जामा, मेड्डी र जामा यस्तै फुरफुर हुने।
पुङ्कुली आऊ। गाडी आयो, गाडी आयो।
गाडी आयो, गाडी।
के बाबा आउनुभएको थियो, बजार आउनुभएको थियो अरे के
फोन नम्बर।
छैन अरे के?
अनि तपाईँलाई कसले भन्यो त बजार राख्नु भनेर?
मलाई मम्मीलाई फोन गरेको भर्खरै।
साथीहरु, मेरो ड्याडी यहाँ काट्दै हुनुहुन्छ, यता मेरो भाउजू हुनुहुन्छ। म चाहिँ भ्लग बनाउने कोसिसमा छु। अब
मैले लाइक गरिदिन्छु।
हस्, अब यता कान्छा चाहिँ घरको यता जेठा चाहिँ के सहयोग गर्नु पर्यो?
अर्को चिम्टा छैन, यो त रोटी समात्ने चिम्टा हो कि।
त्यो चिन्ता एउटै मात्र छ, एउटै छ। के गर्नु? तिमी खाइदिन्छु म त, खाइदिन्छु म त, खाइदिन्छु म त। ए दिदीसँग आउने, आऊ दिदी। कुन वर्ष आएको नि होइन, कुन वर्ष आएको? कहाँ दिदी खै दिदी नरह दिदी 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 यता दिदी बहिनी खै हेर त बहिनी दिदी दियो बहिनीलाई, बहिनीलाई देऊ, बहिनीलाई देऊ न, बहिनीलाई देऊ, बहिनीलाई देऊ, देऊ बहिनीलाई। बहिनीलाई देऊ। अब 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 thank you मेरो काली छोरी। बडो बडो
एउटा जुत्ता निस्केछ,
जुत्ता लगाइदिनु न।
एउटा खुट्टा
संस्कृति मोबाइल त्यही भन, संस्कृति मोबाइल त्यही भन, नानी भन, संस्कृति मोबाइल त्यही भन, संस्कृति बुनलाई मोबाइल दिनुहोस्। किन नि? ल ल बुबु खाने यसो पानी हाल्नु त।
किन?
खाऊ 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 खाऊ। नानी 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 संस्कृति संस्कृति तँ खै ऊ गर्ने कहाँ हाल्यौ?
बोलेको के हो? कुन रहेछ?
हजुर
किन को जाने हो र भाउजू? के को त्यो टाइट गरेको सामान
छैन छैन।
सामान ल्याउन भाउजू।
नानी
ए केही छैन रे, खुल्लामा रे।
त्यो दिदीलाई सोध। आऊ नानी आऊ, आऊ नानी आऊ आऊ।
यही आउनुपर्छ बोल्नु।
कहाँ जान्थ्यौ? कुन्टुरु कहाँ जान्छु? आऊ कहाँ जाने अब? कहाँ जाने? पुतो के भयो मेरो मोबाइल?
सुप पकाउनु लागेको त मान्छे आएर काम गर्नुपर्छ पर्छ।
मासु पनि भिडियो गर्ने, सबैको भिडियो गर्ने हो, भइगयो हो। भन्नु
अनि यहाँ छ, यी मासु यहाँ पनि छ।
भन्नु यता किन हाल्नु पाउने हो? पुरै त नपकाउँ, भोलि हाल्नु त पर्सिलाई,
पर्सि त बोकी खानुहोस् त। यही रहेछ भोलि जति। मकै त रानी जाऊ त फेरि थियो।
भोलि खाने हो।
कालो पनि छैन अरे सपनालाई। त्यस्तो कालो त कहाँ गरे आमा? के
मम्मा मुई हो, मुई छैन, दिनमा कस्तो मुई खानु मन लाग्यो।
होइन मै खान्छ खान
के भयो?
धेरै काम गरेपछि पसिना आउँदो रहेछ नि त।
मन पुग्छ त तिमीलाई? मम्मी पुग्छ त?
जति पुग्छ।
अलिक ग्रेभी बनाउनु पर्छ कि मसला हालेर।
खाने
मुई खान्छु।
मै खाने हिजो पारेको मुई हो कि।
माथि हान्छ लाउँछ भुटमा।
मक्नु खाऊ।
कसलाई दिएको त?
म पानी मकै पानी
यो मेरो त 5।
तैँले त हामीलाई त पठाएन चाहिँ युट्युबको लिङ्क त।
मैले भनेको दाजुलाई अस्ति नै।
त्यही भन्नु लिङ्क यो पठाउन होइन।
ल
कति पुग्छ?
हनी पनि एक दुई बढिहाल्छ त।
अनि यहीँ छ त मान्छे।
सुरु देखाइदिनु त।
देखाउनु भाइ।
मेरो 81 भयो क्या।
सब्सक्राइब त बढिहाल्छ क्या।
आज एउटा
कार्की भेनाजुले कफी पकाउनुहुन्छ।
मलाई चाहिँ नबनाउनु नि।
यता हुन्छ सुरज कार्की ससुराली आएका छन्।
ल
यहाँ मकै भोलि पोल्छौँ हामीले, खान्छौँ।
मिठी खाने, मिठी खाने त मिठी खाने भयो त के भन्छ
अब चाहिने गरे छुट्टी नि सकियो, अब 15 दिन छ।
ल।
कसको
सकिन्छ तेरो 15 दिन।
कसको 15 दिन?
यस्तो
यता हुनुहुन्छ हनुमान की बहिनी संस्कृति कार्की। हनुमान की जय होस्,
छोरीलाई छुट्याइ।
जय होस्। हामी बनगाई गइन्छ भोलि, यसो बुर्र बुर्र किन्न। ओके ओके,
म त भोलि माथि जाने हो, म त भोलि माथि जाने हजुरआमालाई भेट्न, बिमारी भएपछि।
जाने हो के? के भयो?
कुन
कहिलेबाट बिमारी हुनु?
अस्ति नै हो।
मसित बनगाई जाने,
खुन खराब साह्रै उनी के
को
मसित बनगाई जाने।
के गर्नु जाने?
यसो बहिनीको पुच्छर लाएर होइन
मिठी खाने
लगै जान्छु उसलाई।
बेला जानुहुन्छ उहाँ, लप्पारेर जाम्ला, त्यो घारेलाई भेटेर आम्ला, यसो भेट्नुपर्छ क्या गाउँ घरका दिदी, त्यस्तो गर्नुहुन्न।
मान्छे त घरलाई भेट्नु।
भोलि आउने दिन कसले देखेछ कसको के।
दुर्गीलाई अरे।
त्यस कारणले भोलि हामी यहाँ पुत्तौरो लाग्छ। यो कोठामा फेरि के भएको यस्तो
यो युट्युबमा चाहिँ नआऊ है, गाह्रो गरेको छ नि त।
किन ए केही नि गर्दैन त्यसले। खाने हो, खाने हो, खाने हो।
दुर्गी भनिसक्नु बाबा आज बाबुले।
अनि
नानी
पर्दैन पर्दैन,
राजा।
नानी यता देऊ।
उता लिएर।
त्यो नखाङ्गी भन्दो रहेछ त, त्यही भएर त त्यस्तै बोल्दो रहेछ के अरे यो। ए नानी, तिमीहरूले सिँगै खाली के भाउजू मुमफुली
के अलि
हाल्छ है।
यता दिनुहोस्। No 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 okay, नखाऊ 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 नखाऊ।
त्यत्रै त्यत्रै हुनुहुन्छ, अलि बिसेक हुन्छ। के
ए संस्कृति अँ अझ एक वर्ष त दुःखै हो क्या यसलाई, यसलाई नानीलाई यस्तै हो।
यो च्यापिराख्दा नि यस्तो हिँड्ने भयो भने झन् अलि आनन्द हुन्थ्यो कि।
फाल्देऊ दिदीहरू त, दिदीले खाइदिए, दिदीले खाइदिए हेर त, दिदीले खाइदिए। हामी चाहिँ खाना साना खाएर धन्दा पात सकेर बसिएको।
निन लाग्दैन।
कसले भने
उता हुनुहुन्छ हाम्रो जेठाजुजी, यता हुनुहुन्छ हनुमानकी
भोक लाग्दैन भन न।
मिठी खाने, मिठी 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 भन्न
बहिनी, यता हुनुहुन्छ सूर्यबहादुरकी छोरी, उता हुनुहुन्छ कसको छोरी अरे
मेरो मम ड्याड भन्नु न बरु के भनेको होला।
के त अनि
मम्मी ड्याडी,
सूर्यबहादुरको छोरी, भीमबहादुरको छोरी भन त।
यता हुनुहुन्छ मेरो बुढो बाबा।
ल
यति त रम दिनु न, दबाई सुर्लुक्क खानु पर्यो क्या, दबाई हुन्छ कि यति यति दिनु।
के
बच्चालाई खाना
बदल त कति त्यस्तो बानी हो भने गर्नुहुन्न मम्मी।
ल काली आउन
किन
आगो बलेको छ मजाले यहाँ।
पैसा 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 पैसा।
ऊ माथि हामी जान्छ, माथि छ कि
ल मिठी खाने।
कफी यहाँ दुईजना होला नि त पकाउने खालि त होइन।
ए प्रभु, केमा चित्त दुख्यो र भने दिदी किन भइछिन्? निन्द्रा लाग्छ र
तिमीले थर्काउँछौ अनि कहाँ
नानी?
मिठो
हजुर निन्द्रा लाग्यो
किन भाइ?
बाले के बाले
बाबा नगराउनु न, सुस्त बोल्नुपर्छ कि बच्चाको बाबुमा।
मिठी मिठी ल मिठी ल मिठी खाने।
त्यो दिनु न, दिनु न, मिठो खाने, मिठो निकाल्ने, निकाल्नु न दिदी सबै। बल्ल के के रोज्छ
ल ल ल ल ल ल ल कालो भन्छ।
भेटेर त छेमाले दिनुपर्ने
ऊ ऊ
सबै निकाल्दैन न, के के गर्छ
ऊ हेर त, ऊ मिठी
मेरो काली
निको भयो त।
ल
बाहिर के यस्तो पिरो हुन्छ?
यो पुरानो भएर क्या हो के मम्मी?
त्यो त्यसको भित्र त्यो के भन्छ के अरे, त्यो उसको भित्र गुलो हुन्छ के।
के पुल्ला धेरै?
त्यो धुवा कुट्टाउनु रहेछ होइन,
जवाब उठाउँछ कि।
बिहाको दारो जस्तो होइन।
कहाँ गई फेरि?
आउँछ कि बाबा? सालको भन्दा ब्याजको माया भन्ने यही नै होला है। सालको यही त होला नि,
अटो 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 गर्ने तिमी
त्यही त हो के अरे, बेलाले छोरा र छोराछोरीको भन्दा नातिहरू बढी माया हुन्छ।
हुन्छ।
त्यही नै हो नि भने चाहिँ।
Thank you thank you thank you thank you
अनार त अनार।
thank you गर्छु, thank you गर्छु, thank you thank you.
के अरे त्यो बाउजूले
Kali मिटी मिटी
पिट्दाखेरि के नपिट किन पिट्ने भन्नुहुन्थ्यो क्या बुढाहरूले, त्यही माया भएर त भन्नु नि।
के हुन्छ,
के भयो? लाउनुहोस् मोबाइल, मोबाइल लाउनुहोस्, लाउनुहोस् मोबाइल लाउनुहोस्।
कसरी बनाउनुहुन्छ हौ दाजु, खतरा रहेछ त्यो स्टाइल पनि।
आज त
पहिला त्यसैमा घोल्ने अनि त्यसपछि उतातिर हाल्ने चिनीसँग हो।
कफी चाहिँ चिनीसँग घोल्ने अनि फेरि निस्किन्छ कि।
ए म त खाएको छैन।
रुन्छ मान्छे, रुन्छ मान्छे, रुन्छ मिटी खाने।
मोबाइल कहाँ गर्छु?
फोन हालिदिनु।
बाबा भोलि तिमी सबै सामान झिकेर टिकटक बनाउने। म नआउँदै नखोला भने सबै खोलेछ मेरो यिनी सब।
दाल मटला।
अब हेर्छु यत्र।